हाम्रो यात्रा हुँदैछ, दाजुभाइको यात्रा एकदम लामो समय पछाडि, सम्भवतः यो लाइफमा पहिलोचोटि यस्तो यात्रा हुँदैछ जो दाजुभाइ भएर अहिले चाहिँ प्यारो जन्मगाउँ आफ्नो जन्मघर जाँदैछौँ, जहाँ हाम्रा अविस्मरणीय बाल्यकालहरू बितेका थिए। ती जिन्दगीभरिका एउटा मानसपटलमा बसिराख्ने ती अविस्मरणीय बाल्यकालहरूको यादलाई ताजा गर्नको लागि दाजुभाइ यता हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, भाइ अनि सँगै यता अगाडि दाइ पनि हुनुहुन्छ। छोरालाई साथमा सबैलाई लिएर म यतिखेर जन्मभूमितर्फ फर्किँदैछु। जन्मभूमिको माया कसलाई लाग्दैन र है।
म सायद 8 वर्ष अगाडि गएको जस्तो लाग्छ। गाउँ छुच्छ दुई रात बसियो। पर्वत रानीपानी, पोखराचौर डाँडा, बिहादी गाउँपालिका, त्यसपछि तपाईँको मातृभूमि प्राथमिक विद्यालय, त्यो घरमा हामी पुगेका छौँ।
बिहादी गाउँपालिका, हाम्रो ठ्याक्कै घरलाई चाहिँ बुढा घर भन्छ है।
हामी बस्यौँ, रमाइलो जस गऱ्यौँ, बसेर त्यहाँबाट त्यहाँको सबै मेमोरी छ। तर अब केही वर्ष भइसक्यो हुनाले फेरि अब धेरै कुराहरू एकचोटि मात्र गएर याद नहुने। म चाहिँ चितवन भरतपुर जन्मिएको, हुर्के बढेको त्यहीँ, जाने त्यति मौका मिलेन। बुवा आमाहरू चाहिँ पर्वत जिल्लाको त्यो रानीपानी होइन, बिहादी भन्ने ठाउँबाट आउनुभएको र यसपालि हामी फर्साटिकर भन्ने ठाउँबाट हामी चाहिँ बिहादी जाँदैछौँ। यात्रा सुरु गरिसकेका छौँ र म एकदम उत्सुक छु, हेरौँ गाउँ कस्तो छ, हाम्रो पुरानो गाउँ के के भइरहेछ, कति प्रगति भयो, सब हेर्नु बाँकी नै छ।
यात्राको क्रममै छौँ।
आज हामी यहाँ दाजुभाइ मिलेर चाहिँ फर्सा टिकटबाट पर्वततिर जाँदैछौँ, जहाँ चाहिँ आमा पूजनीय पिताजी र माताजीको जन्मस्थान र उहाँहरूको बाल्यकाल र प्रिटी मच एडल्टहुडसम्म त्यहाँ समय बिताउनु भएको ठाउँलाई मा गएर यसो हेरदेखि के अरे अवलोकन गरेर तपाईँको त्यो ठाउँको बारेमा जान्ने इच्छा जागेर हामी चाहिँ त्यतातिरको यात्राको लागि प्रस्थान गर्दैछौँ। होपफुल्ली यो यात्रा सफल सुखदको साथसाथै निकै नै अविस्मरणीय रहनेछ भन्ने कुरामा विश्वस्त छु।
नमस्कार सबैजनालाई। आज एकदम बिहानीको चिसो चिसो मौसम छ। यो चिसो मौसमको सदुपयोग गर्दै हामी चाहिँ आफ्नो मातृभूमि, जन्मभूमि र मावली घर दुवै एकै ठाउँमा भएको हुनाले अब मामा घरको र जन्मभूमिको एकैसाथ चाहिँ भ्रमण गर्न गइरहेका छौँ। यसमा चाहिँ मेरो चाहिँ मावली भाइहरू पनि लामो समयपछि विदेश, धेरै समय विदेश बस्नुभयो, बाहिरबाट अस्ट्रेलियाबाट लामो समयपछि भाइहरू आएर यस्तो दुई भाइहरूको दाजुभाइको जम्का भेटमा हामी चाहिँ आफ्नो गृह जिल्ला यस्तो अध्ययन अवलोकन गरौँ भनेर चाहिँ निक्लिँदैछौँ।